दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। नाउपामा रञ्जिता श्रेष्ठको रणनीतिक चाल, रेशम चौधरी सधैँ बेलानमा, चीनमा ओलीले डुबाकी उठाए, कुवेतमा नेपाली घरेलु महिला श्रमिकको नारकीय जीवन कहिलेसम्म, प्रधानमन्त्री र मन्त्रीको गाडीमा इम्बोस नम्बर छैन तर सर्वसाधारणलाई भने किन कानुनी दायरामा ल्याउने? म अध्यक्ष भएको भए नेकपा विभाजन हुँदैन थियो, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। दशैंमा गाडी भाडा नबढाउन सरकारको निर्देशन, भाडा बढाउन मरिहत्ते गर्दै यातायात व्यवसायी, छात्रमाथि विद्यालयमै जबरजस्ती करणी, प्राध्यापक पक्राउ। लिम्पियाधुरा कालापानी र लिपुलेख हाम्रो भूमि हो, भारत र चीनले यसमा चित्त दुखाउनु पर्दैन, गृहमन्त्री रमेश लेखक। सप्तकोशी नदीमा पानीको बहाव हत्ते बढ्यो, भारत डुबानमा। यसबारेमा विशेष जानकारी। रवि लामिछाने प्रकरणबारे विशेष महत्त्वपूर्ण आजको अपडेटमा रहनेछ र चीनमा गएका केपी शर्मा ओलीले नेपालको शान मान कतिको राखे त, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा दिन गइराखेका छौँ। त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। का समाचार सुरु गरौँ रञ्जिता श्रेष्ठ र रेशम चौधरीको विवादबाट। नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद सकिएको हो। अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले डाकेको केन्द्रीय समिति बैठकपछि यो बहस चलिरहेको छ। रेशम चौधरी पक्षले बहिष्कार गरिरहेको केन्द्रीय समिति बैठकले अब निकास निकाल्ने दाबी चलिरहेको बेला नाउपाभित्रको आन्तरिक विवाद के होला त? नागरिक उन्मुक्ति पार्टीमा पारिवारिक कलह उत्कर्षमा पुगेको छ। संस्थापन नामको ट्याग भेटेर केन्द्रीय समिति सदस्यहरू हिँड्नुपर्ने बाध्यता उत्तिकै जोडतोडले चलिरहेको छ। निर्वाचन आयोगले वैधानिकता नदिने र रञ्जिता पटक पटक कारवाहीमा परे पनि फर्किने स्थितिले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम समेत रहेका रेशम चौधरीले पार्टीमा तनाव बढाइरहेको मात्रै भनिरहेका छैनन्, रञ्जितासँगको सम्बन्ध समेत टुङ्गिन पुगेको भन्ने टिप्पणी गर्न थालेका छन्। तर यही छेकोमा रञ्जिताले बोलाएको केन्द्रीय समिति बैठकमा भने सदस्यहरू भरिभराउ देखिन्छन्। 21 सदस्यीय केन्द्रीय समिति रहेको नाउपाको केन्द्रीय समिति बैठकले अब विवाद वा अन्य कुनै पनि विमतिहरू नरहेको भनिरहेको छ। उनले रञ्जिता श्रेष्ठलाई दुई पटक कारवाही गरे पनि निर्वाचन आयोगले मान्यता दिन थालेपछि अब पक्ष विपक्ष नरहेको भनिरहेका छन्। नागरिक उन्मुक्ति पार्टीले केन्द्रीय समिति अद्यावधिदेखि विभिन्न एजेन्डामा छलफल गर्ने भनेको छ भने बैठक सोमबारसम्म यानि कि आजसम्म मात्र चल्न छ। तर पार्टीभित्रको आन्तरिक विवाद भने उत्कर्षमा पुगेको छ। रेशम चौधरी रञ्जिता श्रेष्ठ बीचको विवादकै कारण रूपन्देहीको उपनिर्वाचनमा उनीहरूले दलको मान्यता नै पाएका छैनन् र पति पत्नीको विवाद झनै बिग्रिँदै गएको छ। यस्तो स्थितिमा नाउपाभित्रको आन्तरिक विवाद र तनावले कस्तो रूप लिएला यो चासोमा रहेको विषय हो भने सङ्घ र प्रदेशमा गरी जम्मा 16 सांसद रहेको नाउपाले अर्को चुनावमा पार्टीकै आकारमा रहने स्थिति कायम राख्ला कि नराख्ला यो पनि गम्भीर प्रश्न समेत बनेको छ। श्रीमान श्रीमतीको लडाईँले पार्टी समेत जोखिममा परिरहेको छ, जसले गर्दा पनि यतिखेर नागरिक उन्मुक्ति पार्टी अब 84सम्म धुजा धुजा हुने सम्भावना देखिएको छ। त्यसैगरी यता भने नेपालमा विशिष्ट अधिकारीहरूले प्रयोग गर्ने सरकारी सवारी साधनमा निलो र रातो रङ नम्बर प्लेट प्रयोग हुँदै आएको छ। तर यस्तो ढाँचाको इम्बोस नम्बर प्लेट राख्ने व्यवस्था नभएका कारण राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीका सवारी साधनमा जडान गर्न नसकेको अधिकारीहरूले बताएका छन्। तर सरकारी गाडीहरूमा इम्बोस नम्बर नराख्ने, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति चढ्ने गाडीमा इम्बोस नम्बर नराख्ने सरकारले किन सर्वसाधारणको गाडी सवारी साधनमा इम्बोस नम्बर अनिवार्य गरायो? नराखे कारवाही गर्ने समेत चेतावनी किन दियो त सरकारले? यातायात विभागले सर्वसाधारण गाडी धनीले इम्बोस नम्बर प्लेट जडान गर्नै पर्ने नियम ल्याएको छ। नयाँ शैलीको नम्बर प्लेट जडान नभएको सवारी साधन चलाई असोज 1 गतिबाट चालकलाई कारवाही गर्ने योजनामा सरकारी निकायहरू थिए, तर व्यापक विरोध भएपछि केही दिन अघि सरकारले कारवाहीको योजना स्थगित गरेको हो। यातायात व्यवस्था विभागका प्रवक्ता गणेशमान सिंह राईले विशिष्ट व्यक्तिहरूका लागि प्रयोग हुने निलो र रातो नम्बर प्लेटको व्यवस्था इम्बोस नम्बर प्लेटको कानुनले नगरेका कारण त्यस्तो नम्बर प्लेट जडान हुन नसकेको बताएका छन्। अहिले जडान भइरहेका इम्बोस नम्बर प्लेटहरू पहेँलो पृष्ठभूमिमा कालो र सेतो पृष्ठभूमिमा रातो वा कालो रङका मात्रै छन्। सरकारी साधनहरूका लागि सेतो पृष्ठभूमिको प्लेटमा रातो अक्षरले नम्बर लेखिएको हुन्छ भने निजी र सार्वजनिक सवारी साधनका हकमा कालो अक्षरले लेखिएको हुन्छ। ट्याक्सीहरूमा पहेँलो पृष्ठभूमिमा कालो रङले लेखिएको नम्बर प्लेट प्रयोगमा हुन्छ। अहिले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख र उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष, मन्त्री, प्रदेश प्रमुख, प्रदेशका सभामुख र मुख्यमन्त्री साथै मन्त्री चढ्ने सरकारी गाडी साधनहरूको नम्बर प्लेटको माथिल्लो आधा भाग पुरानै शैलीमा रातो र तल्लो आधार भाग निलो रङमा छ। तर सरकारले भने सर्वसाधारणको सवारी साधनको नम्बरमा किन यसरी हस्तक्षेप बढाउन खोजिरहेको छ त यो पनि एउटा चासोको विषय बनेको छ। सरकारले सर्वसाधारणहरूलाई पेलेर ठगी गर्ने काम गरिरहेको भन्दै जनताबाट आवाज उठेपछि यो विषय यतिखेर सेलाउन थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। गृहमन्त्री रमेश लेखकले लिम्पियाधुरा, कालोपानी र लिपुलेख नेपालकै भूमि भएकाले यसमा छिमेकी मित्र राष्ट्रहरूले चित्त दुखाउनु नपर्ने बताएका छन्। नेपाल प्रेस युनियन प्रसारले आज आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले छिमेकी राष्ट्र भारत र चीनले आफ्नो भूमि लिपुलेखलाई द्विपक्षीय व्यापारी नाका बनाउने गरी गरेको सम्झौतालाई लक्षित गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले जनाएको आपत्ति सही भएको बताए। लिम्पियाधुरा, कालोपानी र लिपुलेख नेपालको हो। हामीले हाम्रो भूमिलाई हाम्रो भूमि हो भन्दा कुनै पनि देशसँग हाम्रो सम्बन्ध बिग्रनु पर्ने कारण छैन। यसमा मित्र राष्ट्र भारत र चीनले पनि चित्त दुखाउनु पर्ने कुनै कुरा छैन। त्यो भूमि हाम्रो हो, यसमा हामी प्रष्ट छौँ। गृहमन्त्री लेखकले प्रधानमन्त्री केपी शर्मा ओली चीन गएको अवस्थामा मित्र राष्ट्र भारत र चीनसँग हाम्रो भूमिलाई लिएर भएको सम्झौतामा आपत्ति जनाउनु सही भएको प्रश्न पारे। नेपालको भूमि कुनै पनि राष्ट्रका विरुद्धमा प्रयोग हुन नदिने उनले स्पष्ट पारेका छन्। यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले भारत सामु पनि यो कुरा उठाएका छन् र चीन सामु पनि उठाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रासोपाका उम्मेद्वार थापा बहुविवाह र जासुसीको विवादमा पत्रकार सम्मेलन स्थगित। के रासोपामा काण्डै काण्डमा मुछिएका नेता मात्रै छन् त? रासोपा विवादित बाहेक अरू नेता छैनन्? किनकि रासोपाका नेतृत्वदेखि लिएर अहिले उपनिर्वाचनमा उठाइएका व्यक्ति समेत यतिखेर काण्डमा मुछिएको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रूपन्देही क्षेत्र 3 को उपनिर्वाचनका लागि डार लेखराज थापालाई उम्मेद्वार बनाए लगत्तै उनी गम्भीर विवादमा तानिएका छन्। बहुविवाह गरेको र पार्टीको गोप्य बैठकमा जासुसी चस्मा प्रयोग गरी भिडियो रेकर्ड गरेको आरोप लागेपछि रासोपाले आज सोमबार दिउँसो 2 बजेका लागि तय गरेको पत्रकार सम्मेलन नै अन्तिम चरणमा आएर स्थगित गरेको छ। पार्टीले थापालाई उम्मेद्वार घोषणा गरे लगत्तै उनको व्यक्तिगत र राजनीतिक आचरणमाथि प्रश्न उठाउँदै पार्टीभित्र र सामाजिक सञ्जालमा चर्को आलोचना सुरु भएको हो। थापामाथि सम्बन्ध विच्छेद नगरी बहुविवाह गरेको गम्भीर आरोप छ। यद्यपि पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेर मात्र दोस्रो विवाह गरेको दावी गरेका छन्। तर थापा स्वयंले 5 वर्ष अगाडि युट्युबमा राखेको सुपर थापा फ्यामिली नामक भिडियो तथा उनका दुवै श्रीमती सुलोचना घिमिरे र नुमा शर्माले हालै सार्वजनिक गरेका टिकटक भिडियोहरूले उनीहरू सँगै बस्दै आएको देखाउँछ, जसले पार्टीको दाबीलाई खण्डन गर्दछ। यसका साथै थापामाथि पार्टीको आन्तरिक बैठकमा अनुशासन उल्लङ्घन गरेको आरोप पनि छ। भदौ 3 गते बसेको उम्मेद्वार आकांक्षीहरूको गोप्य बैठकमा मोबाइल लैजान निषेध गरिए पनि थापाले भिडियो रेकर्ड गर्न मिल्ने जासुसी चस्मा लगाएर बैठकको अडियो भिडियो रेकर्ड गरेको खुलेको थियो। घटनापछि अन्य 8 जना आकांक्षीले हस्ताक्षर गरी थापालाई अनुशासनको कारवाही गर्न माग गर्दै पार्टीको लुम्बिनी प्रदेश इन्चार्जलाई उजुरी दिएका थिए। तर उक्त उजुरी उप उनी कुनै छानबिन नगरी उनलाई नै उम्मेद्वार बनाइएको हो। पार्टी सभापति रवि लामिछानेलाई यही दुवै विषयमा जानकारी भए पनि कार्यवाहक सभापति डोलप्रसाद डिपी अर्याल र सहमहामन्त्री विपिन कुमार आचार्य लगायतका नेताहरूले थापाको पकड बलियो रहेको भन्दै उम्मेद्वार बनाउन दबाब दिएका थिए। विवाद चर्किएपछि राजसभा भित्रै उम्मेद्वार फेर्नुपर्ने आवाज उठेको छ। थापा यसअघि नागरिक उन्मुक्ति पार्टीको समानुपातिक सूचीमा रहेका थिए। अझै नाम उनको समानुपातिकबाट हट्न सकिरहेको छैन। के यस्तो काण्ड हुँदा हुँदै पनि अब रूपन्देही क्षेत्र नम्बर 3 मा रासोपाले आफ्नो पकड जमाउला त यो भने चासोको विषय बनेको छ, जसले गर्दा रासोपालाई ठूलो धक्का लाग्न सक्ने देखिएको छ। उनलाई बर्खास्त अथवा उनको उम्मेदवारी खारेज गर्नुपर्ने जनमानसबाट पनि आवाज उठ्न थाल्यो र रासोपाभित्र पनि यतिखेर उनको उम्मेदवारी रद्द गर्नुपर्ने र अर्को जान्नेलाई छान्ने तयारी गर्नुपर्ने समेत रासोपाभित्रका केही नेताहरूले आवाज उठाएका छन्। यसको समीक्षा पार्टी बैठक बसेर गर्ने बताइएको छ। बैठक बसेपछि उनको उम्मेदवारी खारेज हुन्छ अथवा उनले कुनै उम्मेदवारी कायम रहन्छ भन्ने यो बैठकपछिको निर्कुल गर्ने बताइएको छ, जसले गर्दा पनि यतिखेर रासोपामा बमण्डर मचिएको छ। किनकि रासोपा यतिखेर जनताको आशाको पार्टी थियो, त्यसमाथि पनि यतिखेर जुन पछिल्लो उपनिर्वाचनको लागि विवादित उम्मेदवार उठायो त्यसले गर्दा पनि रासोपाको साथ झर्ने हो कि भन्ने देखिएको छ।